नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। नेपालको पुँजी बजारमा वर्षौंदेखि चर्चामा रहेको एउटा कुरा जुन राफसाफ कोष भन्छौँ हामी, सेटलमेन्ट ग्यारेन्टी फन्ड, यसको कार्यान्वयनको अन्तिम चरणमा पुगेको देखिन्छ र अब छिट्टै अर्थात् एक दुई हप्ताभित्र नै कार्यान्वयनमा आउने चरणमा पुगेको कुरा अहिले आइरहेको छ। र विशेष गरेर यो राफसाफ कोष भनेको चाहिँ तपाईको सेयर कारोबारको अन्तिम भुक्तानी तथा हस्तान्तरण प्रक्रियामा कुनै त्यस्तो प्रब्लमहरू आयो भने चाहिँ कारोबार प्रभावित हुन नदिनको लागि चाहिँ बनाउन लागि एउटा सुरक्षात्मक एउटा कोष हो। र यो राफसाफ कोषले चाहिँ कुनै कारोबार प्रभावित भएर चाहिँ त्यसलाई केही समस्याहरू आयो भने त्यो प्रभावितबाट चाहिँ जुन खालको समस्याहरू आउँछ त्यो समस्या चाहिँ यसले सल्टाउनको लागि यो कोषले चाहिँ अग्रसरता लिनेछ। र साधारण भाषामा हामीले भन्ने हो भने कुनै लगानीकर्ताले सेयर किनिसके पछाडि विक्रेता पक्ष वा ब्रोकरले समयमै सेयर वा रकम उपलब्ध गराउन नसकेको अवस्थामा चाहिँ बजारमा अव्यवस्था नफैलियोस् भनेर यही कोषले अस्थायी रूपमा चाहिँ ग्यारेन्टी दिने काम गर्ने छ। त्यसैले यो चाहिँ एउटा पोजिटिभ खालको कुरा चाहिँ बजारको लागि हो भन्ने लाग्छ। र यसको अहिले विशेष गरेर राजस्व विभाग र नेपाल धितोपत्र बोर्डको पत्रको आधारमा चाहिँ राफसाफ कोष सञ्चालन तथा व्यवस्थापन समितिको नाममा अहिले प्यान नम्बर उपलब्ध भए पछाडि यसको औपचारिक सञ्चालनको लागि चाहिँ एउटा बाटो, एउटा ढोका खुलेको छ। र अब यसमा चाहिँ स्टक ब्रोकर एसोसिएसन अफ नेपालको वर्तमान नेतृत्वले उक्त प्यान प्राप्त गरेको छ। र अब यसैको आधारमा चाहिँ यो संस्थालाई मुनाफा वितरण नगर्ने, बोनसहरू वितरण नगर्ने कम्पनीको रूपमा दर्ता गरिएको र यसमा चाहिँ प्रारम्भिक चरणमा यसको आकार 11 करोड रुपियाँको रहने र यसमा नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से र सिडिएससी एन्ड क्लियरिङ लिमिटेड तथा ब्रोकर कम्पनीहरूको चाहिँ संयुक्त लगानी रहने छ। र यसको आकार अहिले 11 करोड रहे पनि बिस्तारै यसलाई बढाउँदै लैजाने र थप सुरक्षात्मक कोषहरू पनि जोड्दै लैजाने तयारी चाहिँ गरिएको छ। र यो राफसाफ कोष चाहिँ अहिले हाम्रो बजारमा आउन लागिरहेको छ। यो एउटा पोजिटिभ न्युज हो। Thank you for watching.